स्वागत छ मेरो पार्ट 2 मा। अब छोरी चाहिँ दन्केर हिँड्न लागिन् यसो चाहिँ। अब यसो हिँडिसकेपछि फेरि तिर्खा लाएर पानी नपिइकन हुँदै भएन। अनि पानी निकालेर दिनु पर्यो। अनि पानी तिर्खै लाग्यो भने फेरि पानी पनि खाइ। अनि खाइसकेपछि फेरि केटाकेटीलाई बाटो हिँडेका उता परपर हिँडेका केटाकेटीलाई देखेर नमानेर उतै दगुरेको दगुरै गरेपछि मैले छोरीलाई बोकेँ। अनि बोकेर हिँडिसक्यौँ हामी।
घर
हिँडेको गाडी चढेको चाहिँ खिचेन।
बाबुलाई।
अनि गाडीमा चाहिँ पापा गर्ने उस गर्ने माथि थिए। अनि गाडी चाहिँ खाली खाली नै थियो। मैले चाहिँ सानी बच्ची भए पनि त्यसलाई सिटमै राखेर लिएर आएँ। खासै मान्छे चाहिँ थिएनन्। अब बोकिरहने भए गर्मी हुन्थ्यो भने सिटमा राखेपछि आनन्द चाहिँ भयो। छोरीलाई राख्नलाई हामी अनि बरघाट आइपुग्यौँ। बरघाटमा काँक्रो काँक्रो भनेको सुनेर उसले काँक्रो काँक्रो भनेको नबुझे। अनि यताउता खाएको देखिसकेपछि फेरि नेनु कि नेनु भने। अनि त्यसपछि मैले पनि उसलाई चिप्स किनिदिएँ। अनि चिप्स किनिदिएपछि खोली खोली भने त्यो मोबाइल निकालेको फेरि भन्दै भनेन। अनि त्यसपछि मैले त्यसलाई खोलिदिएँ।
भन न,
अनि खोलेर दुइटै हातमा दिनुपर्छ, उसको बानी फेरि एउटा मात्रै दिएर हुन्न।
भन न मम्मी, खोली खोली भन त, भन न।
अनि दुइटै हातमा दिएर क्यारेर अनि त्यो धेरै चाहिँ चाहिँदैन, धेरै सबै एकैचोटि चाहिँ चाहिँदैन, उसको बानी चाहिँ त्यस्तै हुन्छ। अनि त्यसपछि त्यसलाई मैले दुइटा हातमा दिएँ। अनि अब आइसक्रिम खाने है भने फापुई अरे अब आउँदैन।
बाबुई
अनि फापुई भन्ने। अनि एक्लै बच्चा बच्ची भएपछि खासै एक्लो भए जस्तो नहुने।
भन न।
अब बरघाटमा चाहिँ अब ग्यास कहाँ झार्नु पर्ने हो भनेर अब ग्यासको सर्टेज भएको हुँदाखेरि बरघाटबाट गाडीमा ग्यास राखेर लिएर हिँडेँ।
बा दादालाई कुक झा भन त, भन त, भन न।
अब यस्तो भइसकेपछि त ग्यास पाइएला जस्तो भन्ने आश छँदै छैन।
बाबा झ
अब अन्त अन्त आफ्नै आफ्नै एरियातिर पाइँदैन ग्यास पनि।
दादालाई भन न, दादा कुक झा भन न।
अब अन्त अन्तबाट लिएर आएपछि त उता पनि सर्टेज हुन्छ, झन् गाह्रो हुन्छ।
ए कोही
गाडीमा फेरि दादालाई देखेपछि दादा कि दादा अरे नबोली नहुँदै नहुने अरे, झुल्क्याउँदै हेर्दै झुल्क्याउँदै हेर्दै अरे।
ए कोही छ, कोही छ दादा
अनि उता फेरि गाडी रोकिएको थियो।
मामा कोही
रोक्दाखेरि फेरि मामा जानुभयो अरे। बाइकमा देखेको भएपछि फेरि मामा अरे कहाँबाट के सम्झेर उस्तै मानेर।
होइन दादा।
अनि हामी यत्तिकैमा फलफुल चोक आइपुग्यौँ।
भिडियो बनाएर केही आपत्ति छैन नि।
फलफुल चोक आएर फलफुल लिएर अनि अब फलफुल लिइसकेँ मैले। लिएर अनि पैसा सैसा दिएर अनि अर्को सधैँ गइरहने दिदीलाई बोलाएँ।
ल आऊ।
अनि त्यसपछि हामी घरतिर आइपुग्यौँ।
होइन, यहीँ बर्गर।
यसरी नै अब 10-15 दिनको घुमाइ मेरो सकियो।
ए सुत्त सुत्त सुत्त।
अनि धेरै दिनमा बालाई देखेको हुँदाखेरि छोरी खुसी भएर गई।
ए
जाने बित्तिकै आमा भनेको थिए। अनि बाले चाहिँ आत्तिएर त्यही झ्यालबाटै निकालिहाल्नु भयो उसलाई।
पख्नु पख्नु, त्यसलाई समात्नु त, यसलाई समात्नु त, खोलिदिन्छु।
अनि निकालेपछि घर आएपछि चाहिँ आमा भनेको थिएँ।
ए यसै यहाँ झार्नु के। ए ल
अनि घर अमाज दिदी आउनुभएको थियो। अनि भान्जी हुनुहुन्थ्यो, सानी सानी भान्जी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि त त्यसले त अरू कसैलाई हेर्दै हेरेन कि बसन्जरी पनि त्यही सानी छोरीसँग नै खेलिरही उठ्ने सुत्ने, आफूले जे खाए पनि बाबुलाई दिनै पर्यो अरे भनेर कति माया मानेको। आफू त्यति सानी छ, फेरि अरूलाई पनि माया मान्ने। फेरि आफू सानो सानो भए पनि फेरि बच्चा बच्चीलाई अरूले पनि काखा लिन पर्छ, माया मान्न पर्छ। अरूले लिए केही भने रिस मान्दैन बच्चा बच्चीले गरे फेरि केही मान्दैन।
बहिनी भए चाहियो।
यस्तै गरी गरी हाम्रो दिन बित्यो।
ए बहिनी जो प्यारो, ए भगवान्।
सबैजनालाई बाई बाई। मेरो मिनी भ्लग पनि सकियो। शुभ दिन।